हेलो टासिसले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज चाहिँ भनेदेखि साथीभाइ हो, यो बारी सोर्दैछु म चाहिँ है। अहिले चाहिँ ऊ माथिदेखि यताबाट सोरेर लिएर आएको, यता भएर यता आइसक्यो, यहाँ आइसक्यो है। एकछिन मेसिनलाई रेस्ट दिएको है। र भेनाले पनि सघाउँदैछ, कतिवटा त्यो मेसिनले फाँडेको सोरेर डिलतिर लाउँदैछ, नभेटेको फानिदिँदैछ। र क्याल्देन र काजोले पनि सघाउँदैछ। आज चाहिँ गाई सबै यहीँ छ है। गोठाला पनि गर्दै है साथीभाइ, गोठाला चाहिँ आज चाहिँ फेरि पगला लाउँदैछ नि गोठाला चाहिँ। अन्त डोलकार पनि छ। ओए गोठाल्नी बोजू के गरेको? गोठाल्नी बोजू त माथि छ त हौ अन्त। गाईहरू चाहिँ यतै छ, सबै पगला लाउँदैछ। छोड्यो भने खाँदै नखाँदो रहेछ, अन्त चाहिँ बाँधेर राखेको छ। र दिन चाहिँ साथीभाइ कालो भइगयो, पानी आउला जस्तो हुँदैछ। अब एकछिन फानेर त राख्नु पर्ला जस्तो हुँदैछ, पानी आउनु थालिगयो। तर अब बेसी फान्नु पनि छैन है, यो गाईले दलेको दलेको मात्रै फान्नुपर्ने छ नि, किनकि गाईले घाँस खानु छ हो। अब सोमबार मङ्गलबारसम्म त फाँडिसके भइहाल्छ नि। त्यतिन्जेलसम्म चाहिँ यहाँ बारी सफा गर्नु छ। अब त्यति साह्रो त गार्नु पर्दैन होला, उखाल्नु पनि त पऱ्यो त अहिले। यहाँ गोठाले बोजू छाताहरू रेडी गर्दैछ त। अझै डोलकार पनि गोठाला रहेछ है। अब म चाहिँ यहाँ फान्नु छ, उता फाँडेर सकिहालेको। अब यो फान्नु, यो फाँडिसकेपछि चाहिँ यहाँ माथि एउटा फोक्टा फान्नु छ, त्यति नै हो। भने नि साथीभाइ हो, पानी त आइ त गयो है। अब फेरि भाग्दै गरेको भन्दा भन्दै पानी आइगयो, भाग्दै गरेको। मेसिन पानीमा चाहिँ भिजाउँदिनँ नि त म, त्यही भएर केटाहरू पनि सब भाग्दैछ पानीले गर्दा। तिमीहरूभन्दा त अर्को बोजू ठिक रहेछ त हौ। अन्त छाताहरू सबै लिएर अर्का घाँसमा, ग्लास पनि लिएर, सनग्लास लिएर हेर्न, गोठाला चाहिँ यस्तो हुनुपर्छ नि त हौ। खै यी मेन गोठाला गाई हेर्दै गर्नु ल, हामी ओढान लिएर आउँछु ल। तपाईँ छाताहरू सबै लिएर आएको रहेछ नि त, अन्त झोला पनि बोक्नु सकेको छ त। ल साथीभाइ, हामी चाहिँ घरतिर लाग्यो। अब पानी रहेपछि आउँछु, तर पानी रहन्जेलसम्म चाहिँ भएन भने हँसिया लिएर आउनुपर्छ, बिल फान्नुपर्छ है हँसियाले नै। मोटामोटी एकछिन पानी परेर रह्यो है, फेरि तेल लगेर मेसिन चाहिँ यहाँ लिइराखेको छ कि पानी परेर है। अब यो लगेर फेरि जाँदैछु म फार्नु है। तेल पनि लगेर गएको नि, अब बेसी त फान्नु छैन, तै भए पनि अलिकति तेल चाहिँ यहीँ भराउनु पर्छ होला, यहीँ भराइराखेर जानुपर्छ होला। तेल के बोकिबस्नु है, तेलको जर्किन चाहिँ यहीँ छोडिराख्छु है, तेल भराइराखेर जान्छु ल साथीभाइ। र तेललाई लगाइसकेँ है, मोटामोटी 1 लिटर तेल गयो, 1 लिटर तेल गयो। यसलाई चाहिँ यहीँ छोडिराख्छु, अहिले लगेर जान्छु। अब पर बेसी तेलको जरुरत छैन। ल साथीभाइ, अब फेरि गएर पर फान्नुपर्ने छ। हरेस दिनसँग चाहिँ घरि पानी पर्छ, घरि उयो हुन्छ हो। ल साथीभाइ, अहिले एकछिनमा भेटौँ है त। ल त साथीभाइ, अघि चाहिँ फार्नु गएको थियो, फार्नु गएर चाहिँ म चाहिँ अघि अलिक पानी आयो जस्तो भयो कि, अन्त रिटर्न घर फर्केर आइहालेँ। त्यहाँदेखि चाहिँ अलिकति दबाई पानी बनाएर चाहिँ जाँदै गरेको नि। यो खुर्सानी चाहिँ सबै मरेर सकिगएको कि, एक दुईवटा बाँचेको बोट छ, त्यसलाई चाहिँ अलिकति भिटामिन दबाई अर्ग्यानिक जुगाड गरेर बनाएको थिएँ है। त्यसलाई चाहिँ अब लगाइदिउँ भने अस्तिदेखि म त आएकै छुइनँ नि यहाँ, खुर्सानी मरेर हरेस लागेर खुर्सानी जङ्गलभित्रै छ। अन्त अलिअलि जङ्गल पनि तानिराखौँ भनेर चाहिँ आएको है। यो बोट पनि मर्दै रहेछ जस्तो लाग्यो मलाई। अब कति भयो नि यहाँ नआएको है। अब यो दिदीहरू मात्रै आउँदैछ यहाँ टिप्नु मात्रै, दिदीहरूले गोरेको पनि छैन रहेछ, जङ्गलभित्र रहेछ। म चाहिँ हरेस लागेर नआएको नि यहाँ, बित्थामा यो हुनु छैनको भनेर चाहिँ वाक्कै लाग्यो हौ। अन्त चाहिँ म चाहिँ गर्नु आउनै छोडिदिएको नि अस्तिदेखि चाहिँ कि, जति गर्दा पनि नआउने भनेर चाहिँ। ओइलिँदो रहेछ, यो पनि गएको जस्तो छ हो। ल भए पनि अलिअलि पाक्दैछ नि, पाक्नु त बिचरा खुर्सानी कस्तो रोपेको मैले, अब छैन, अलिकति उता बाँचेको छ है। यतातिर पाकिरहेको रहेछ, टिप्ने बेला भएछ, टिपेको पनि छैन हो। जङ्गलै पुरिरहेको रहेछ, कसरी याद गर्दैन अब दिदीहरूले, यस्तो छ त। म याद नगरेको खासै चाहिँ हरेस लागेर अब यत्रो दुःख गरेर रोपेको थिएँ, टप्पै मरिगएर चाहिँ अन्त हरेस लागेर नआएको नि। फल त पाकिरहेको छ नि, अब दिदीहरूले थाङ्ना पनि लगाइदिएन रहेछ, पाकेको मात्रै टिपेर लाँदै त्यतिकै छोडिराखेको रहेछ। ल साथीभाइ, एकछिनमा भेटौँ ल, यो म अलिकति मर्मत गरिहाल्छु यसलाई।
ल साथीभाइ है, मैले खुर्सानी अलिअलि सफा गरेर यसरी बाँधेँ मजाले है। यति भए पनि फलिदियो भनेदेखि अन्त अलिकति दबाई यो पिना क्या, गाईको पिना, त्यसलाई भिजाएर लिएर अलिक मलको लागि हालिदिएँ है। मल त होइन, यसले किराहरू भएको छ भन्दै थियो, त्यही भएर के लागेको फङ्गसहरू के छ सबै जान्छ भनेको सुनेर चाहिँ जति बाँचेको खुर्सानीमा चाहिँ लगाइदिएको नि। कतिवटा चाहिँ बाँचेको छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 बोट जागेको रहेछ साथीभाइ, बाँचेको रहेछ। अब त्यति चाहिँ बाँचेछ है। त्यसलाई चाहिँ मैले मर्मत गरिदिइराखेको, निकै दिन भएको थियो नि त नआएको, दिदीहरूले नै हेर्दै थियो होइन, टिप्दै थियो होइन पाकेकोहरू। तर दिदीहरूले लडेको चाहिँ याद गर्दैन रहेछ नि, दिदीहरूले लडिरहेको रहेछ पुरा है, बिचोक भइरहेको रहेछ। फाँडफुट पारेर मैले यिनीहरूलाई उठाइराखेँ, बाँधिराखेँ र अब चाहिँ घर जाँदैछु। हेर्नु नि रातै परिसक्यो साथीभाइ। अब मेरो ड्युटी के हो तपाईँलाई थाहै छ है। आजको भिडियो चाहिँ लामो छैन, छोटो, किन भन्दा तपाईँहरूलाई कति काम पनि देखाउनु भन्ने भयो क्या, त्यही भएर चाहिँ मैले अलिक छोटो भिडियो बनाएको नि आज चाहिँ। ल त साथीभाइ, आजको भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक, राम्रो त के लाग्छ तपाईँहरूलाई, त्यही हो भिडियो डेली डेली कामको भिडियो है। लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल त साथीभाइ, भोलि भेटौँ है त। भोलि चाहिँ तपाईँहरूलाई सायद भएछ भने ताङता वायरिङ गर्नु लिएर जान्छु तपाईँहरूलाई। ल साथीभाइ, भोलि भेटौँ। ल त बाई बाई, गुड नाइट सबैजनालाई। कुहिरो लागेर रात पऱ्यो।